रोबर्ट कियोसाकी जापानी मूलका अङ्ग्रेजी लेखक हुन्। रोबर्ट कियोसाकीले लेखेको book Rich Dad Poor Dad, it means धनी बुवा र गरिब बुवा, इन्टरनेसनल मार्केटमा बेस्ट सेलिङ बुक हो। यस बुकमा मेन्सन गरिएको छ कि रोबर्टको दुईवटा बुवा हुनुहुन्थ्यो। एउटा उसको आफ्नै जन्मदिनी बुवा जो गरिब थिए भने अर्को उसको साथीको बुवा जो धनी थिए। उनको आफ्नै बुवाले पिएचडी गरेका थिए र उनी गरिब पनि थिए र कुनै कलेजमा पढाउने गर्दथे। उनको साथीको बुवा भने 8 क्लास मात्र पढेका थिए, तर उनी धनी बिजनेसम्यान थिए। रोबर्टको जन्मदिनी बुवाले भन्नुहुन्थ्यो, तिमी स्कुल जानुपर्छ र भविष्यमा राम्रो जागिर खानुपर्छ। तर धनी बुवाले भन्नुहुन्थ्यो कि तिमी स्कुल जानुपर्छ र भविष्यमा धेरैभन्दा धेरै जागिरको निर्माण गर्नुपर्दछ। तर पछि पिएचडी गरेका रोबर्टका आफ्नै जन्मदिने बुवा मर्ने बेलामा धेरै ऋण छोडेर गयो भने रोबर्टका धनी बुवाले मर्ने बेलामा धेरै धेरै सम्पत्ति आफ्नो परिवारका लागि छोडेर गए। अर्थात् यसको समरी के हो भने रोबर्टको पिएचडी गरेको आफ्नै बुवासँग समय र आर्थिक स्वतन्त्रता थिएन भने रोबर्टको धनी बुवा 8 क्लास पढेको भए पनि फाइनेन्सियल फ्रिडम राम्रो थियो। फाइनेन्सियल फ्रिडम भनेको तपाईँलाई मन लागेको चिज किन्न कहिल्यै धनको कमी नहोस् र टाइम फ्रिडम भनेको तपाईँले भने जति टाइम बिदा लिन सक्नुहोस्। रोबर्ट कियोसाकीले मानिसहरूलाई 4 भागमा विभाजन गरेका छन्, जसलाई ESBI theory भनिन्छ। यो ESBI थ्योरीलाई बुझ्यौँ भने हामीले फाइनेन्सियल फ्रिडम पाउन सजिलो हुन्छ। जहाँ ईले इम्प्लोइ जनाउँदछ, जागिर खाने मानिसहरू। इम्प्लोइहरूले अरूको कम्पनीमा जागिर गर्दछन् र मन्थली स्यालेरी बुझ्दछन्। यो बुझ्नुपर्छ कि इम्प्लोइसँग न टाइम फ्रिडम हुन्छ न फाइनेन्सियल फ्रिडम हुन्छ। त्यसैले यसमा मानिसहरू कहिले धनी हुन सक्दैन। त्यसै गरी एस भनेको सेल्फ इम्प्लोइड, स्वरोजगार। यस वर्गमा पर्ने मानिसहरू आफै जागिर निर्माण गर्दछन्, जस्तै स्टुडियो सञ्चालक, आफ्नो ल फर्म चलाउने अधिवक्ता, जेनरल सप सञ्चालक आदि। सेल्फ इम्प्लोइडहरूसँग पनि टाइम फ्रिडम हुँदैन। यसै गरी बी भनेको बिजनेस। यस वर्गमा पर्ने मानिसहरूसँग टाइम फ्रिडम र फाइनेन्सियल फ्रिडम दुवै हुन्छ। बिजनेस जहिले पनि सिस्टमले चल्ने गर्दछ। त्यसै गरी आईको अर्थ हुन्छ इन्भेस्टमेन्ट। जब तपाईँसँग प्रशस्त मात्रामा फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम हुन्छ, त्यसपछि तपाईँले विभिन्न ठाउँमा इन्भेस्ट गर्नुहुन्छ। त्यसपछि धनले मात्र तपाईँको लागि कार्य गर्न सुरु गर्दछ। So there is a saying that धनी धनी बन्दै जान्छ र गरिब गरिब बन्दै जान्छ। सो ESBI थ्योरीमा तपाईँले बढी मात्रामा बी र आईमा फोकस गर्नुपर्दछ। Then only you will get time freedom and financial freedom.